जानकी मन्दिरलाई अन्तर्राष्ट्रिय विवाह स्थल अथवा विवाह मण्डपको रूपमा विकास गरिनेछ भनेको छ है। भनेपछि संसारभरिको समलिङ्गी दाजुभाइ दिदीबहिनी नेपाल आउँछन्, बिहा हुन्छ जानकी मन्दिरमा, प्रमाणपत्र पाउँछन्, बिहा दर्ता हुन्छ, सबै यो कुरो अगाडि बढिरहेको छ, यसरी भइरहेछ अहिले।
आफ्नै फोटो बिहा गरिन्, पर्सिको दिन उसले मलाई धोका दियो भनेर के विवाह भनेको त्यही हो? आफ्नै फोटोसँग, रुखसँग, जरायोसँग, खरायोसँग यो विवाह हुन्छ र?
अनि आजसम्म कुनै समाजको कुनै कर्नरमा त्यो बारेमा छलफल भएको छैन। बुद्धिजीवीहरूको बिचमा छलफल हुनु पर्थ्यो, के हो त यो विषय है, यसले के गर्छ, समाजलाई राम्रो हुन्छ कि नराम्रो हुन्छ कि के हुन्छ भनेर छलफल हुनु पर्थ्यो। सरकारले त्यसलाई कार्यान्वयन गरेर अगाडि बढाउँछ। अहिले त धमाधम दिनदिनै जसो समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू बिहा भइरहेको छ, प्रमाणपत्र पाइरहेको छ, वडा कार्यालयमा प्रमाणपत्र देखाइरहेछन्, त्यहाँ पनि प्रमाण दिएको छ भने यो कारणले चाहिँ नेपाल संसारकै समलिङ्गीहरूको अधिकारको नेता भयो भनेर छ। त्यहाँ पनि फेरि विशेष गरी हिन्दू धर्मलाई त फोकस गरेर। यो अहिले हाम्रो देशमा एउटा फेसनको रूपमा गइरहेको छ। उहाँले दुईवटा शब्द प्रयोग गर्नुभएको छ। एउटा भनेको पश्चिमाले लादेको भन्नुभएको छ है, अर्को भने हाम्रो सरकारले, नेपाल सरकारले प्राथमिकतामा राखेको, दुईवटा कुरा त्यहाँ छन् है। कसरी यो पश्चिमाले लादेको भयो अनि सरकारले प्राथमिकता यसलाई कसरी दिइरहेछ हैन, त्यसैमा मैले बोल्नु पर्यो जस्तो लाग्यो मलाई। त्यो दुईवटा शब्दलाई है, पश्चिमाले लादेको, नेपाल सरकारले प्राथमिकतामा राखेको है भन्ने विषयमा सबभन्दा पहिला है डाक्टर सुन्दर थापा, समाजसेवी, धार्मिक अभियन्ता पनि हुनुहुन्छ उहाँ, र म आफै है हाम्रो तर्फबाट हामीले तपाईँहरूसँग भेटघाट गर्न खोज्यौँ होइन, पत्रकार मित्रहरूसँग भेटघाट गरेर आफ्ना कुराहरू हामीले लामो समयदेखि यो विषयमा आन्तरिक हिसाबले पनि बाह्य ओपन प्रकारले पनि हामी छलफल गर्दै कार्यक्रमहरू गर्दै आइसकेका छौँ हामीले होइन, बोल्दै पनि आएका छौँ है विभिन्न मिडियाहरूमा पनि। त्यो हिसाबले गर्दाखेरि यो विषय जसरी अगाडि बढिरहेछ, जनता सुसूचित भएनन् भन्ने चाहिँ मेरो आफ्नो चिन्ता हो। यो गम्भीर विषय रहेछ, फेरि यो चान्चुने विषय रहन्छ। हाम्रा राजनीतिक नेताहरू, हाम्रा सरकारमा बस्ने व्यक्तिहरू, हाम्रो प्रशासन, हाम्रो तपाईँको चाहिँ न्यायपालिका, हाम्रो व्यवस्थापिका, हाम्रा सुरक्षा निकायका मानिसहरूलाई यो अब यो कति यसको गम्भीर्यता थाहा नभएर पनि हुनसक्छ है। यसलाई बडो सजिलो प्रकारले यो विषयलाई यहाँ नेपालमा अगाडि बढाइएको देखिन्छ। तर मैले मेरो आफ्नो अध्ययनमा, आफ्नो बुझाइमा, आफ्नो हेराइमा, म त धेरै बाहिर विदेशमा गएको पनि छु, मैले आफै अनुभव पनि गरेको छु। त्यो हिसाबले गर्दाखेरि यो विषय कस्तो खालको विषय हो, यो कसरी अगाडि बढ्नु पर्थ्यो, ठिक प्रकारले अगाडि बढिरहेको छ कि छैन भन्ने कुरा नै मैले उहाँहरूको अगाडि मैले राख्न खोजेको हो है। त्यस कारणले छोटो नोटिसमा तपाईँहरू आइदिनु भयो, म धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि। सबभन्दा पहिला म अलिकति बाहिरबाटै सुरु गर्छु। यो विषयको अन्तर्राष्ट्रिय अवस्था के छ त? समलिङ्गी सम्बन्ध र विवाह अथवा LGBTQIA+, अलिकति त्यसको फुल फर्म उहाँहरूले आफैलाई चिनाउनुहुन्छ यो हिसाबले। समलिङ्गी समुदायले आफैलाई चिनाउने नाउँ चाहिँ यो हो है, LGBTQIA+। हामी यहाँ समलिङ्गी सम्बन्ध र विवाह हामीले भनिरहेका छौँ होइन। समलिङ्गी भन्ने बित्तिकै तपाईँको सेम सेक्स, अङ्ग्रेजीमा सेम सेक्स भन्छ, सेम सेक्स म्यारिज, नेपालीमा हामी समलिङ्गी विवाह भन्छौँ। त्यो बनाएको दुईटा लिङ्ग, पुरुष र महिला, हामीले अब थाहा पाउँदै आएको, बुझ्दै आएको परम्परागत हिसाबले चाहिँ विवाह भनेपछि पुरुष र महिलाको बिचमा भन्ने हामीले बुझ्दै आएको हो। अब अहिले पुरुष पुरुष र महिला महिलाको बिचमा विवाह भइराखेको छ, अन्तर्राष्ट्रिय रूपमा पनि अब नेपालमा पनि भइरहेको छ अहिले। अर्को सुरुमै म फेरि उहाँलाई के भन्न चाहनुहुन्छ भने अहिले हाम्रो देशमा एउटा कन्फ्युजन देखिया छ। मैले धेरै मान्छेसँग कुरा गरिसकेँ विगत 3 वर्षमा, मैले यो देशका सबै प्राय राजनीतिक दलका नेताहरूलाई भेटिसकेको छु है। कति चाहिँ वकिल अधिवक्ताहरूलाई भेटेको छु, बुद्धिजीवीहरूलाई भेटेको छु, पत्रकार मित्रहरूलाई भेटेको छु, विभिन्न धर्मका गुरुहरूलाई भेटेको छु। के हो त यो विषय मैले आफै पनि बुझ्न खोजेँ, धार्मिकमा के छ विभिन्न धर्ममा यो बारेमा जान्न पनि खोजेँ। बोल्दाखेरि मान्छेहरूलाई अलिकति कन्फ्युजन केमा छ भने तेस्रो लिङ्गी र समलिङ्गीमा अलिकति कन्फ्युज छ। तेस्रो लिङ्गी हामीले बुझ्दै आएको तेस्रो लिङ्गी भने हो हामीले थर्ड जेन्डर भनेको मेल फिमेल, पुरुष महिला र त्यो पुरुष र महिला भित्र नपर्ने चाहिँ तेस्रो लिङ्गी भनेर हामीले भन्ने त्यो हिसाबले हामीले बुझेका हौँ है। र अनि अहिले फेरि धेरैको बुझाइमा के छ भने तेस्रो लिङ्गी चाहिँ प्राकृतिक हो भन्ने छ। प्राकृतिक हो, मान्छे जन्मदाखेरि नै त्यो तेस्रो लिङ्गी भएर जन्मने अथवा पछि कुनै कारणले गर्दाखेरि होइन, कुनै आइडेन्टिटी मेल पनि होइन फिमेल पनि होइन होइन भन्ने प्रकारको आइडेन्टिटी लिएर तेस्रो लिङ्गी भनेको थियौँ। अब हामी तेस्रो लिङ्गीको बारेमा हामी कुरा गरिराखेका छैनौँ यहाँ होइन। हामीले अहिले चिन्ता व्यक्त गर्न थालेको र बुझ्न थालेको र बुझाउन थालेको भने समलिङ्गी भनेको बायोलोजिकल्ली जन्मदाखेरि पर्फेक्ट चाहिँ केटा अथवा पुरुष है अथवा महिला है होइन, बायोलोजिकली पर्फेक्ट पुरुष र महिला, त्यो बायोलोजिकली पर्फेक्ट चाहिँ पुरुष पुरुषको बिचमा र महिला महिलाको बिचमा होइन, जो चाहिँ महिला नै हो हर प्रकारले बायोलोजिकल्ली जन्मदाखेरि महिला हो अथवा पुरुष चाहिँ पुरुष पनि हो फेरि होइन, त्यो पुरुष त्यस्ता पुरुष पुरुष र त्यस्ता महिला महिलाको बिचमा हुने विवाहलाई हामीले समलिङ्गी विवाह, सेम सेक्स म्यारिज भनेर अहिले भनिएको छ होइन। यो बारेमा पनि अलि यो कन्फ्युज पनि हटाउन आवश्यक छ है। मैले एकजना हाम्रो त्यो अरुण सुवेदी भन्ने मान्छे तपाईँहरू चिन्नुहुन्छ। अरुण सुवेदी भन्ने उहाँलाई मैले भेट्दाखेरि उहाँले धेरै वर्ष अगाडि एउटा किताब लेख्नु भएको छ, 12-13 सालतिरै, 12-13 अङ्ग्रेजी 12-13तिर लेख्नु भएको छ। त्यो किताब मलाई दिनुभयो, मैले त्यो किताब पढेँ। अनि त्यो किताब पढ्दै जाँदाखेरि भित्र त्यो चाहिँ उपन्यास हो है, काल्पनिक हो त्यो, त्यहाँ भनेका कुराहरू सबै चाहिँ त्यहाँभित्र चाहिँ एउटा ठाउँमा चाहिँ त्यो यस्तै समस्या परेको छ क्या त्यहाँ पनि है, समलिङ्गी तेस्रो लिङ्गी सबै एउटै भएर चाहिँ मिसिएका रहेछन्। अनि त्यसमा चाहिँ त्यहाँ तेस्रो लिङ्गीहरूले विद्रोह गरेको छ क्या त्यहाँ। ए हामी त प्राकृतिक हो नि त होइन है, तर हामी चाहिँ यो तेस्रो लिङ्गीहरूको कारण, समलिङ्गीहरूको कारणले हाम्रो बदनाम भयो भनेर उनीहरूले त्यहाँ विद्रोह गरेका छन् त्यहाँ तेस्रो लिङ्गीहरूले। त्यो पनि इन्ट्रेस्टिङ, त्यो उहाँको किताबमा त्यो लेख्नु भएको छ उहाँले त्यहाँ। अब अन्तर्राष्ट्रिय पक्षमा आएँ म। सबभन्दा पहिला अमेरिकामा यो के रहेछ यसको अवस्था यहाँहरूलाई कतिवटा थाहा हुनसक्छ, केही थाहा नहुनु पनि सक्छ। अमेरिकामा के रहेछ भने दुईवटा राजनीतिक पार्टी छन् अमेरिकामा, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी। डेमोक्रेट र रिपब्लिकन दुईवटा पार्टी छन् अमेरिकामा। डेमोक्रेट पार्टी यसको पक्षमा रहेछ। डेमोक्रेट पार्टीले समलिङ्गी सम्बन्ध र विवाहलाई समर्थन गर्दो रहेछ है, र रिपब्लिकन पार्टीले यसको विरोध गर्दो रहेछ, यसलाई स्वीकार गर्दो रहन्छ। रिपब्लिकन पार्टीले स्वीकार्दैन यसलाई। त्यसो भएपछि डेमोक्रेट पार्टीका बाराक ओबामा 2008मा अमेरिकाको राष्ट्रपति हुनुभयो। अनि उहाँले चाहिँ विशेष गरी उहाँले चाहिँ अमेरिकामा यो समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाउने, लिगलाइज गर्ने उहाँले काम गर्नुभएछ है, बाराक ओबामाले गर्नुभएको भन्ने छ है। एउटा सेम सेक्स म्यारिजलाई, समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने होइन कुरा गराउनु भयो उहाँले। अर्को कुरो उहाँले के गर्नुभएछ भने संसारभरिका अमेरिकी राजदूतावासमा अब समलिङ्गी हाम्रो समुदायको, हाम्रो समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूको आफ्नै झन्डा छ, उहाँहरूको आफ्नै पहिचान छ, त्यो तपाईँहरूलाई सबैलाई थाहा हुनसक्छ। त्यो भनेको सप्तरङ्गी इन्द्रेणी है, रेनबो, अङ्ग्रेजीमा रेनबो, सप्तरङ्गी इन्द्रेणी, त्यो झन्डा उहाँहरूको हो। काठमाडौँमा उहाँहरूले जुलुस र्याली निकाल्दाखेरि त्यो झन्डा बोकेर हिँडेर तपाईँले देख्नु पनि भएको छ होला। त्यो झन्डा समलिङ्गीहरूको सप्तरङ्गी इन्द्रेणीको समलिङ्गीहरूको झन्डा संसारभरिका अमेरिकी दूतावासमा यो झन्डा राख्नु भन्ने उहाँले आदेश दिनुभएछ है। र संसारभरिका अमेरिकी दूतावासमा चाहिँ त्यो समलिङ्गी झन्डा राख्न थालिएछ। अमेरिकाको झन्डासँगै समलिङ्गीहरूको पनि झन्डा राख्न थालियो। 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। अनि उहाँ राष्ट्र भएपछि उहाँले त्यो सेम सेक्स म्यारिजमाथि ब्यान लगाउनु भएछ, प्रतिबन्ध लगाउनु भयो है।
र सारा अमेरिकी संसारभरिका अमेरिकी दूतावासमा भएका त्यो समलिङ्गीको झन्डा चाहिँ निकाल्ने आदेश उहाँले दिनुभएछ, निकालियो। 2020मा फेरि डेमोक्रेट पार्टीको अहिलेको जो बाइडेन, जो राष्ट्रपति हुनुहुन्छ अमेरिकाको, उहाँ राष्ट्रपति हुनुभयो। अनि उहाँ राष्ट्रपति भएपछि फेरि उहाँले के गर्नुभयो भने त सेम सेक्स म्यारिजलाई फेरि त्यो ब्यान प्रतिबन्ध हटाइयो र फेरि उहाँले संसारभरिका आफ्ना अमेरिकी दूतावासहरूलाई आदेश अर्डर गर्नुभयो कि यो झन्डा राख्नु, समलिङ्गी झन्डा राख्नु भन्यो। फेरि संसारभरिको अमेरिकी दूतावासमा झन्डा राखिन थाल्यो। त्यसपछि हालै 3-4 महिना अगाडिको एउटा घटना मैले न्युज पढेँ। त्यसमा चाहिँ के छ भने हाम्रो अहिलेको राष्ट्रपति जो बाइडेनले अमेरिकी संसदमा, त्यहाँको कङ्ग्रेस भन्छ उनीहरूले, अमेरिकी संसदमा कङ्ग्रेसमा अमेरिकाको आर्थिक बिल पेस गर्नुभयो। अनि त्यो आर्थिक बिल पेस नहुँदा सरकारै ठप्प हुने अवस्था आउँदो रहेछ। अनि रिपब्लिकन पार्टीका सांसदहरूले त्यो बिल पास हुन दिनु भएन, उहाँले रोकेर राख्नुभयो है। अब सङ्कट पर्यो त्यहाँनिर, हाम्रो अहिलेको राष्ट्रपति जो बाइडेनलाई सङ्कट पर्यो, बिल पास भएन भने त सरकारै ठप्प हुन्छ है। अनि बिल त पास हुनु पऱ्यो जसरी पनि, त्यो आर्थिक बिल, अमेरिकाको आर्थिक बिल छ। त्यस कारणले उहाँले रिपब्लिकन पार्टीका सांसदहरूलाई अनुरोध गर्नुभयो, हारगुहार गर्नुभयो, यो बिल त पास गर्नु पऱ्यो भनेपछि रिपब्लिकन पार्टीका सांसदहरूले एउटा शर्तमा हामी बिल पास हुन दिन्छौँ भने उनीहरूले। अनि उनीहरूले के शर्त राख्यो भने संसारभरिका हाम्रा दूतावासहरूमा राखिएको समलिङ्गी झन्डा हटाउनु पर्यो। त्यो एउटा शर्त उनीहरूले राखे। गाह्रो थियो जो बाइडेनलाई, त्यो गर्न गाह्रो थियो, तर त्यो आर्थिक बिल त पास गर्नु पऱ्यो फेरि। अनि त्यो आर्थिक बिल पास गर्नुपर्ने बाध्यताले गर्दाखेरि हाम्रो राष्ट्रपतिज्यू जो बाइडेनजीले मान्नुभयो, त्यो कुरालाई स्वीकार गर्नुभयो र त्यो बेला संसारभरिका अमेरिकी दूतावासबाट समलिङ्गी झन्डा हटाइयो। अहिले छैन, अहिले संसारभरिका अमेरिकी दूतावासमा अहिले छँदैन। त्यो गत मार्च महिनाको कुरो म गर्दैछु है, यही 2024 मार्चको कुरा हो यो है। त्यहाँदेखि अहिले छैन। र अहिले भर्खरै अमेरिका राष्ट्रपतिमा डोनाल्ड ट्रम्प, रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प फेरि निर्वाचित हुनुभएको छ। अबको 17-18 दिनपछि उहाँ राष्ट्रपति को कार्यभार सम्हाल्नुहुनेछ। उहाँ राष्ट्रपतिमा निर्वाचित भइसकेपछि उहाँले, मैले पढेँ मिडियामा एउटा, फेरि यो समलिङ्गी विवाह, समलिङ्गी सम्बन्धमाथि चाहिँ प्रतिबन्ध लगाउने उहाँले घोषणा गर्नुभएको छ। अर्को कुरो मैले नेपाली हाम्रो कुन न्युजमा, पत्रिकामा पनि पढेँ मैले त्यो न्युज चाहिँ कि अमेरिकी सेनामा अहिले 15,000 भन्दा बढी समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ त्यहाँ सेनामा। उनीहरूलाई अमेरिकी सेनाबाट बाहिर निकाल्ने पनि उहाँले त्यो घोषणा गरिसक्नुभयो है। यहाँ नेपालीमा हामी छौँ, डोनाल्ड ट्रम्पले अमेरिकी सेनामा भएका 15,000 भन्दा बढी सेनालाई निकाल्ने भनेर नेपाली कुन पत्रिकामा समाचारमा पनि आएको छ त्यो है। अर्को कुरो मैले पढेँ, जुन स्कुलहरूले केटाकेटीहरूलाई, विद्यार्थीहरूलाई यो समलिङ्गी सम्बन्धको बारेमा सिकाउँछन्, पढाउँछन्, ती स्कुलहरूलाई फेडरल फन्डिङ भनेको सरकारी तपाईँको चाहिँ अनुदान बन्द गर्ने त्यो पनि निर्णय उहाँले गर्नुभएको छ। अनि अर्को एउटा भिडियो पनि मैले हेरेँ, डोनाल्ड ट्रम्पको, उहाँले भनेको कुरा, उहाँले के भन्नुभएको छ भने Trump declares war against LGBTQ भनेको छ त्यो भिडियोमा। ट्रम्पले LGBTQ विरुद्ध चाहिँ युद्ध छेड्नुभयो, युद्ध नै घोषणा गर्नुभयो भन्ने चाहिँ त्यो पनि भिडियो मैले हेरेँ है। यो रहेछ अमेरिकाको चाहिँ यो समलिङ्गी LGBTQ विषय चाहिँ तपाईँको ठुलो एउटा प्रमुख राजनीतिक विषय भएको मैले त्यहाँ पाएँ होइन। एउटा जुन एउटा पार्टीको सरकार परिवर्तन हुने बित्तिकै सबभन्दा पहिला चाहिँ यही विषयमा उनीहरूले निर्णय गर्ने, यही विषयमा चाहिँ कारबाही गर्ने कुरो रहेछ त्यहाँ। अमेरिकाको यो भयो। अब म तपाईँहरूलाई एक दुईवटा रसियाको उदाहरण दिन्छु। अब रसियामा त अहिले त्यहाँको सर्वोच्च अदालतले भर्खरै केही समय अगाडि एउटा फैसला गरेछ र अहिले त्यहाँ बोलीचाली, अहिले यहाँ हामी यसरी बोल्दाखेरि म समलिङ्गी LGBTQ भन्ने शब्द प्रयोग गरिराखेको छु म यहाँ, तर रसियामा त्यो गर्न पनि नपाउने रहेछ है। बोलीचालीमा अथवा लेखाइमा LGBTQ समलिङ्गी भन्ने शब्द प्रयोगै गर्न नपाउने, त्यति कडा रहेछ रुसमा चाहिँ है। र अहिले भर्खरै फेरि पछिल्लो समय त अझै यो समलिङ्गी अधिकार माग्न पनि नपाउने, वकालत गर्न पनि नपाउने, एडभोकेसी गर्न पनि नपाउने भन्ने पनि रहेछ त्यहाँ। अहिले त्यस्तो खालको रहेछ, कडा नियम चाहिँ रुसमा रहेछ, त्यो पनि मैले बुझेँ। अहिले सबभन्दा संसारमा यो विषयमा सबैभन्दा चाहिँ अलिकति कडा चाहिँ रुस र त्यहाँको राष्ट्रपति पुतिन चाहिँ देखिनु भएको छ अहिले चाहिँ त्यो। अब यो शब्द प्रयोगै गर्न नपाउने भनेपछि त कुरै भएन नि त्यहाँ। त्यसपछि अर्को यहाँहरूलाई म युगान्डाको बारेमा पढेँ मैले। युगान्डा भन्ने अफ्रिकी राष्ट्रले झन्डै 1.5 वर्ष जति अगाडि, अब अहिले त्यहाँको संसदले एन्टी एलजिबिटिक्यू ल पास गर्यो है। त्यसको नाउँै छ त्यही एन्टी ANTI, anti LGBTQ ल भनेको मतलब समलिङ्गी विरोधी कानुन पास गर्यो युगान्डाको संसदले। अनि पास गरिसकेपछि अमेरिकाको अहिले जो बाइडेनको सरकारले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। यही कारणले होइन, समलिङ्गी विरोधी कानुन पास गर्यो तिमीहरूले, कारणले मैले आर्थिक नाकाबन्दी अहिलेसम्म त्यो जारी छ। आर्थिक नाकाबन्दी अमेरिकाले लगायो युगान्डामाथि। अर्को कुरा संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियनले, युएन र इयुले पनि युगान्डालाई चाहिँ सहयोग दिन रोके र उनीहरूले अहिलेसम्म दबाब दिइराखेका छन्, त्यो कानुन फिर्ता गर, त्यो एन्टी एलजिबिटिक्यू कानुन फिर्ता गर, फिर्ता गर भनेर अहिले दबाब अहिले पनि दिइराखेका छन् युएन र इयुले। अझ त्योभन्दा पनि अझै विश्व ब्याङ्क जस्तो संस्थाले पनि युगान्डाले दिने ऋण रोकेर राखेको छ है। यही कारणले तपाईँ न्युजमा पढ्न सक्नुहुन्छ, World Bank halts new loan to Uganda over anti LGBTQ law भन्ने छ त्यो है। त्यो भन्यो भने भइहाल्छ, Uganda World Bank Uganda LGBT भन्ने भएपछि आइहाल्छ त्यो चाहिँ। यो त बिबिसीले दिएको न्युज मैले पढेको थिएँ है। वर्ल्ड ब्याङ्कले अहिलेसम्म पनि युगान्डाले दिने ऋण रोकेरै राखेको छ। भन्दाखेरि अमेरिकाको डेमोक्रेट पार्टी, युएन संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन र वर्ल्ड ब्याङ्क विशेष गरी यो विषयमा चासो राखिरहेको र यसलाई अगाडि बढाइराखेको, प्रमोट गरिराखेको चाहिँ देखियो। अहिले त्यो युगान्डाको काण्डले पनि त्यो देखियो नि त। उहाँहरूले एउटा राष्ट्रले आफ्नो देश सुहाउँदो एउटा कानुन बनायो है, यो हाम्रो लागि यो कानुन ठिक छैन भनेर बनायो। तर त्यो गरे बापत चाहिँ अहिले अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ त्यो युगान्डामाथि सबै प्रकारको सहयोग बन्द गरेका छन्। अर्को म अब छिटै भारततिर आउँछु है। भारतको त यो त धेरै अन्तर्राष्ट्रिय समाचार भएको थियो गत वर्ष है। भारतमा त्यही 1-1.5 वर्ष अगाडि भारतका समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। हाम्रो विवाह, हामीले विवाह गऱ्यौँ, हाम्रो विवाह दर्ता हुनु पर्यो, हामीले प्रमाणपत्र पाउनु पर्यो, हामीले मान्यता पाउनु पर्यो भन्ने खालको होइन सर्वोच्च अदालतमा उहाँले मुद्दा हाल्नुभयो। तर भारतको बीजेपी सरकार, त्यहाँको मोदी नेतृत्वको बीजेपी सरकार त्यसको विरुद्धमा अदालतमा गयो भन्ने मैले पढेँ है। ए हुँदैन, अहिले भारतको संस्कार, संस्कृति, धर्म, सामाजिक पारिवारिक मूल्य मान्यता हाम्रो यो सबैमा चाहिँ यो समलिङ्गी विवाहलाई चाहिँ कानुनी मान्यता दिनु हुँदैन भनेर सरकार आफै अदालतमा गयो, सर्वोच्च अदालतमा है। अब उनीहरूले हामीलाई मान्यता पाउँ भनेर समलिङ्गीहरू गए, यता सरकारले हुँदैन भनेर फेरि त्यहाँ प्रतिवाद गर्यो र त्यहाँको सर्वोच्च अदालतमा 6 महिना बहस भयो। भारतको सर्वोच्च अदालतमा 6 महिना मेदेखि अक्टोबरसम्म बहस भयो है। र अन्तमा सर्वोच्च अदालतले फैसला दियो। अन्त के फैसला दियो भने भारतमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन छैन भनेर, कानुन छैन भारतमा है। फेरि नेपालमा पनि कानुन छैन है। फेरि अहिले विवाह भइरहेछ, प्रमाणपत्र दिइरहेका छन्, विवाह दर्ता भइरहेछ, कानुन चाहिँ भारतमा पनि छैन। तर यो कानुन नेपालमा पनि छैन भनेर खोज्यो भने नेपालमा पनि कानुन छैन गर्न पाउने। तर भारतको सर्वोच्च अदालतले कानुन छैन भनेर फर्काइदियो। कानुन अदालतले बनाउने होइन भन्यो, त्यो चिन्ता कुरा भनेको छ अदालतले। भारतमा अहिले समलिङ्गी विवाह, पुरुष पुरुष महिला महिला विवाह गर्न पाउने कानुन छैन। कानुन अदालतले बनाउने होइन, कानुन सरकार र संसदले बनाउने हो। सरकार र संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो भनेर चाहिँ मैले पढेँ न्युज। भारतको त्यस्तो रहेछ अहिले। नेपालमा के भयो? नेपालमा पनि कानुन छैन। तर गत असार महिनामा, 2080 को असार महिनामा हाम्रो सर्वोच्च अदालतको एकजना न्यायाधीशले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, नेकपा माओवादीको नेतृत्वमा सरकार थियो। त्यो सरकारलाई अन्तरिम आदेश जारी गर्यो, के भन्यो भने समलिङ्गीहरूको विवाह दर्ता गर्नु र उनीहरूलाई अस्थायी रूपमा प्रमाणपत्र दिनु, विवाह प्रमाणपत्र दिनु भनेर आदेश गर्यो। अब यहाँनिर अलिकति भारतको सर्वोच्च अदालत र हाम्रो सर्वोच्च अदालतको तुलना अलि हेऱ्यौँ भने फरक देखियो यहाँ है। भारतको सर्वोच्च अदालतले कानुन छैन भनेर भन्यो, कानुनी राज्य भनेर त सबै कुरो कानुनद्वारा हुनु पऱ्यो नि त होइन। हामीले बुझेर त अहिले रुल अफ ल, कानुनी राज्यको कुरा गरिरहेको छौँ हामी अहिले नेपालमा पनि होइन। गणतन्त्र छ, लोकतन्त्र छ, कानुनी राज्यको कुरा गरिरहेको छौँ। भारतमा कानुन छैन भनेर फिर्ता गरिदियो, हुँदैन भन्यो। नेपालमा पनि कानुन त छैन, तर सर्वोच्च अदालतको त्यो पनि एकजना न्यायाधीशले, पुरै अदालतले होइन, एकजना न्यायाधीशले सरकारलाई समलिङ्गी विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर आदेश गर्यो। अब यहाँ यो यसलाई कसरी हेर्ने हामीले भन्ने कुरो पनि आयो, एउटा प्रश्न यहाँनिर भयो। अर्को भनेको अब तपाईँहरू सबैलाई थाहा छँदैछ, मैले चाहिँ उहाँहरूको नाउँ भनिराख्नु पनि परेन। दुईजना भाइले बिहा गर्नुभयो। अब अहिले पहिलो धेरै प्रचार अहिले चर्चा आइराखेको जोडी, पहिलो विवाह दर्ता हुने जोडीको कुरा गर्दैछु म। दुईजना भाइहरूले बिहा गर्नुभयो। अनि बिहा गरिसकेपछि मैले आज पनि पढेको छु, मैले आज सुनिल बाबु पन्तको एउटा लेख मैले आज पढेँ। उहाँले भन्नुभयो, सबै कुरो बताउनु भएको छ, अदालतको सबै कुरो उहाँले नै बताउनु भएको छ आज है। सुनिल बाबु पन्त तपाईँ नाउँ सुनिराख्नु भएको छ होला, नेपालमा उहाँ सांसद पनि हुनुभयो, उहाँ समलिङ्गी हुनुहुँदो रहेछ, अनि सांसद हुनुभयो र उहाँले आफै पनि म एसियाकै पहिलो समलिङ्गी सांसद हुँ भन्नुभएको छ है। एसियाकै, होल एसियामै पहिलो फर्स्ट समलिङ्गी सांसद, अन्त कहीँ भएर रहन्छ अरू कुनै देशमा, नेपाललै पहिलो रहेछ भन्ने कुरो उहाँले आफै बताउनु भएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने त्यहाँ उहाँहरू काठमाडौँ जिल्ला अदालतमा जानुभयो। बिहा गरिसकेपछि दुईजना केटाहरू भाइहरू काठमाडौँ जिल्ला अदालतमा गएपछि हामीले बिहा गऱ्यौँ, हाम्रो बिहा दर्ता हुनु पऱ्यो, हामीले बिहा प्रमाणपत्र पाउनु पऱ्यो भनेपछि काठमाडौँ जिल्ला अदालतले इन्कार गर्यो भन्नुभएको छ उहाँले नै। काठमाडौँ जिल्ला अदालतले मानेन अरे, अहिले कानुन छैन देशमा, कानुन नभएको अवस्थामा गर्न मिल्दैन भनेर काठमाडौँ जिल्ला अदालतले इन्कार गर्यो। त्यसपछि उहाँहरू उच्च अदालतमा जानुभएछ है। उच्च अदालतले पनि फेरि हुँदैन भने इन्कार, त्यही जिल्ला अदालतकै निर्णयलाई उसले चाहिँ अपहोल्ड गरिदियो है, मानेन उसले पनि। अब यसरी काठमाडौँ जिल्ला अदालतले पनि इन्कार गर्यो, उच्च अदालतले पनि इन्कार गरिसकेको कुरा सर्वोच्च अदालतको पनि पुरै अदालत होइन, एकजना न्यायाधीशले भनेको कुरा सरकारले मान्न किन बाध्य भयो भन्ने हो क्या म है। सरकारलाई किन यो दर्ता गर्नै पर्ने अवस्था किन आयो? त्यसले झन् शङ्काहरू उब्जाइरहेको छ अहिले जनताहरूमा है। त्यति भएर त अदालतले मानेन, के गर्ने, सरकारलाई त एक्सक्युज त छँदै थियो नि त। तर सरकारले के गर्यो भने गृह मन्त्रालयले त्यो दुईजना भाइमध्ये एकजना भाइ लमजुङको हुनुहुन्छ, अनि उहाँको गाउँपालिकालाई गृह मन्त्रालयले चिठी लेख्यो है, यो दुईजनाको विवाह दर्ता गर्नु र अस्थायी प्रमाणपत्र दिनु भनेर गाउँपालिकालाई चिठी लेख्यो। गाउँपालिकाले वडालाई लेख्यो, वडाले चाहिँ यो दुईजनाको विवाह दर्ता गरेर प्रमाणपत्र दियो है। अब यो पहिलो, अब यो चाहिँ नेपालमै मात्र पहिलो रहन्छ, यो त एसियामै पहिलो रहेछ फेरि है। एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश नेपाल भयो। यहाँ अलिकति कन्फ्युजन होला तपाईँहरू, कहिलेकाहीँ के लेख्छ नेपाललाई दोस्रो भनी भनिन्छ, एसियामा दोस्रो भन्ने भन्छन् कसैले। त्यो दोस्रो भनेको के भने ताइवान पछि दोस्रो भने, पहिला ताइवानले गराएको छ, अहिले नेपालले गर्यो। तर हामी नेपालमा के भन्छौँ भने ताइवानलाई हामी अलग्गै देश मान्दैनौँ, हाम्रो वान चाइना पोलिसी छ नेपालको, त्यसले गर्दा ताइवानलाई अलग्गै देश नमान्ने भएको हुनाले एसियामा नेपालै पहिलो देश भयो भन्ने मेरो चाहिँ समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र दिने चाहिँ पहिलो देश नेपाल भयो। यसको व्यापक चर्चा भयो, अन्तर्राष्ट्रिय मिडियाहरूले धेरै ठुलो न्युज बनाए है, नेपालले धेरै यो एसियामै, दक्षिण एसियामै पहिलो भयो भनेर। नेपाल तिनवटा कुरामा पहिलो रहेछ, पन्तजीले पनि भन्नुभएको छ यो आज मैले पढेको लेखमा। एउटा कुरा एसियामै पहिलो समलिङ्गी सांसद बनाउने नेपालै रहेछ। दोस्रो, एसियामै समलिङ्गी बिहा दर्ता गर्ने र प्रमाणपत्र दिने पहिलो देश नेपालै भयो।
अर्को के रहेछ भने यो पनि लेख्नु भएको छ भने आज कि जनगणना गर्दाखेरि समलिङ्गीहरूको अलग्गै तथ्याङ्क राख्ने देश विश्वमै पहिलो रहेछ। उहाँले भन्दा विश्वमै, यो वर्ल्डमै चाहिँ पहिलो रहेछ। यसले चाहिँ रेकर्ड राखेको रहेछ नेपालले यो कुरामा चाहिँ। अब मैले भन्न खोजेको कुरा के भने अहिले संसारमा मैले पढे अनुसार 210 राष्ट्रहरू रहेछन्, 210 राष्ट्रहरू छन्। त्यो 210 राष्ट्रहरूमध्ये कति राष्ट्रमा यो समलिङ्गी विवाह गर्न पाउने प्रावधान छ त भन्दाखेरि 36 जति राष्ट्रहरूमा मात्र रहेछ। 36, 210 देशहरू छन् संसारमा, तर 36वटा देशमा मात्रै समलिङ्गी विवाह गर्न पाउने कानुनी व्यवस्था रहेछ है। यो पनि हामीले बुझिराख्नु पर्यो, यो संसारभरि रहन्छ यो, होइन? किन 210 मा जम्मा 36वटा भने मात्र हो नि त त्यो। अर्को कुरा चाहिँ जुन जति देशहरूमा ती 36वटा, अब नेपाल छोडेर 35 भनौँ न, त्यो 35वटा देशमा जहाँ समलिङ्गी विवाह गर्न पाउने कानुनी प्रावधान छ, त्यहाँ धेरै देशमा के भएर छ भने जनमत सङ्ग्रहबाट यो विषयमा टुङ्गो लगाएको रहेछ। किन यो नितान्त नयाँ विषय भएको हुनाले, होइन, पुरानो परम्परागत मूल्य मान्यताहरूलाई सबै चाहिँ तपाईँको उलटपुलट पारेर चाहिँ समाजलाई नयाँ ठाउँमा पुर्याउने विषय भएको हुनाले ती देशमा जनमत सङ्ग्रह गराएका रहेछन्। उदाहरणको लागि म स्विजरल्यान्ड तपाईँहरूलाई भनिदिन्छु। जनमत सङ्ग्रह गरेर जनतालाई सोधेर के गरौँ है, महिला महिला पुरुष पुरुष बिहा गर्न पाउने हामी दिने कि नदिने अधिकार भनेर जनमत सङ्ग्रहबाट उनीहरूले यो निर्णय गरेका छन्, फैसला गरेका छन्। अरू देशहरूमा त्यहाँको संसदले कानुन बनाएर यो अधिकार दिएको छ, यसबारेमा निर्णय गरे। कुनै कर्नरमा यो बारेमा छलफल भएको छैन, आजसम्म भएको छ त छैन नि त। 2007 इस्वी सम्वत 2007 अर्थात् नेपालमा माओवादीहरू शान्ति प्रक्रियामा आएर 2047 सालको संविधानलाई रिप्लेस गरेर अन्तरिम संविधान जुन बन्यो नेपालको, त्यहाँबाट समलिङ्गी मुद्दा सुरु भएको हो। त्यो संविधानबाट है प्रवेश पाएको, समलिङ्गी मुद्दाले प्रवेश पाएको नेपालमा। अनि आजसम्म कुनै समाजको कुनै कर्नरमा त्यो बारेमा छलफल भएको छ? छैन। बुद्धिजीवीहरूको बिचमा छलफल हुनु पर्थ्यो, के हो त यो विषय है, यसले के गर्छ, समाजलाई राम्रो हुन्छ कि नराम्रो हुन्छ कि के हुन्छ भनेर छलफल हुनु पर्थ्यो। धार्मिक समुदायको बिचमा छलफल हुनु पर्थ्यो। विभिन्न राजनीतिक दलको बिचमा मलाई लाग्दैन कि कुनै पनि नेपालको पोलिटिकल पार्टीले यो बारेमा छलफल गरेको छ। किन मैले सबै पार्टीका पोलिटिकल लिडरहरूलाई भेटिसकेँ नि त, मैले उहाँले पार्टीभित्र छलफल गर्नुभएको छैन, यो बारेमा छलफल भएको छैन। सबै पार्टीले छलफल गर्नु पर्थ्यो, आफ्नो एउटा धारणा अगाडि ल्याउनु पर्थ्यो, क्याबिनेटमा छलफल हुनु पर्थ्यो, संसदमा यो विषय जानु पर्थ्यो, त्यहाँ छलफल हुनु पर्थ्यो। ल ठिकै छ, हामी सबै नेपाली जनताहरूले ल हामी पनि दिने होइन, यसलाई मान्ने भने जनताहरूले जे भन्छन् त्यही हुन्छ। तर सरकारले, अदालतले कानुन विपरीत सरकारलाई, त्यो पनि एकजना न्यायाधीशले आदेश दिन्छ, सरकारले त्यसलाई कार्यान्वयन गरेर अगाडि बढाउँछ। अहिले त धमाधम दिनदिनै जसो समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू बिहा भइरहेको छ, प्रमाणपत्र पाइरहेको छ, वडा कार्यालयमा प्रमाणपत्र देखाइरहेछन्। अनि अर्को मलाई हिजो एकजना मान्छेले भन्यो, पहिला एउटा केसमा गृह मन्त्रालयले एउटा गाउँपालिकालाई चिठी लेखेको थियो, लमजुङको त्यो जुन गाउँपालिकाको त्यो एकजना भाइ हुनुहुन्थ्यो, उहाँको गाउँपालिकालाई गृह मन्त्रालयले चिठी लेख्यो है, त्यो यिनी दिनु भनेर आयो। तर हिजो एकजनाले मलाई भन्यो, पछि हाम्रो रविजी गृहमन्त्री हुँदाखेरि, रवि लामिछाने, उहाँले नेपालका सबै गाउँपालिकालाई पठाइदिनु भयो, सर्कुलर गरिदिनु भयो है, त्यही कुरो त्यही भनेर उहाँले मलाई भन्दै थियो। अब कहाँसम्म सत्य हो, तर मलाई भन्यो उहाँले यस प्रकारले। र अहिले आएर चाहिँ तपाईँको यहाँ गाउँपालिकाहरूले समलिङ्गी भए बापत महिनाको 5000 भत्ता पाउने निर्णय गरेका छन् है। त्यो अहिले त्यो पहिलो गाविस चाहिँ तपाईँको तारकेश्वर गाउँपालिका काठमाडौँको, मैले न्युजमा पढेँ, उसले गरेको छ। बिस्तारै अरूहरूले पनि गर्लान् त्यो कुरा चाहिँ है। एउटा त्यो है, त्यो भयो तारकेश्वर गाउँपालिका, ए नगरपालिका हो, यो तारकेश्वर नगरपालिका रहेछ ल, अनि त्यसले गरिसक्यो, अब त्यहाँ 5000 भत्ता दिने भन्ने निर्णय गरेको छ। अर्को कुरा के गर्यो भने यो नेपाल एसियामै समलिङ्गी बिहा दर्ता गर्ने पहिलो राष्ट्र भइसकेपछि सिएनएनको एउटा लेख पढेँ मैले। सिएनएनले एउटा लेख लेख्यो। सिएनएनले के भन्यो भने नेपाल एसियामै समलिङ्गी बिहा दर्ता गर्ने पहिलो देश भयो, अब संसारभरिका समलिङ्गीहरू अब नेपाल आउँछन् भन्यो।
संसारभरिका समलिङ्गीहरूको गन्तव्य स्थान नेपाल बन्छ भनेर सिएनएनले लेख्यो। अनि सिएनएनले उता त त्यो लेख्यो, फेरि हाम्रो सरकारले यहाँ के गर्यो भने ओहो समलिङ्गी पर्यटन एलजिबिटी टुरिज्मको कन्सेप्ट अगाडि ल्यायो है। पर्यटन बोर्ड, पर्यटन मन्त्रालय मिलेर है अब संसारभरिका समलिङ्गी पर्यटकहरू त देश नेपालमा आउने भयो अब होइन। अनि अब त्यसो भए त अब समलिङ्गी पर्यटनको अवधारणा हामी अगाडि सारौँ भनेर अहिले समलिङ्गी पर्यटनको कार्यक्रम अगाडि बढिरहेछ, समलिङ्गी पर्यटन। त्यस पछाडि के भएछ भने ओहो समलिङ्गी पर्यटकहरू नेपालमा आउने भयो भने त उनीहरूलाई गाइड गर्नलाई त त्यस्तै खालका गाइडहरू चाहियो भनेपछि नेपाल सरकारले फेरि के गर्न थालेछ भने समलिङ्गी पर्यटक गाइडको तालिम दिन थालेछ है। वर्ल्ड ब्याङ्कको फन्डिङ छ, वर्ल्ड ब्याङ्कको फन्डिङमा समलिङ्गी पर्यटक गाइडको तालिम 3 महिनाकै कतिको तालिम छ होइन। त्यो अहिले कति कति प्रड्युस भइसक्यो होला समलिङ्गी पर्यटकहरू, अहिले पनि भइराख्यो होला त्यो तालिम। भन्दाखेरि यो त योजनाबद्ध हिसाबले प्राथमिकता, अहिले उहाँले भन्नुभयो नि त नेपाल सरकारको प्राथमिकतामा रहेको विषय भन्नुभयो नि त, यही कारणले हामीले भनेको त्यो प्राथमिकता रहेको भनेर चाहिँ है। अहिले त्यो अगाडि बढिरहेछ। अब मैले फेरि यो वर्षको सरकारको बजेटमा एक दुईवटा कुराहरू देखेँ मैले। यो वर्षको सरकारको बजेटमा के लेखाएको छ भने अब संसारभरिका समलिङ्गीहरू त नेपाल आउने भए, किन आउने भयो भन्दाखेरि घुम्न आउने भए तर विवाह गर्न आउने भए, यहाँ आएर विवाह गर्ने भए, प्रमाणपत्र पाउने भए, विवाह दर्ता हुने भयो, प्रमाणपत्र लिएर जाने भए है। हिजोको अस्ति भएछ एकजना दुईजना विदेशीहरूको यहाँ बिहा भयो है। अनि अस्ति धरानमा एकजना विदेशी र एकजना नेपाली भाइको बिहा भयो त धरानमा, धरान नगरपालिकामा यो हुँदैछ अहिले होइन। अब आएपछि त तपाईँ के भन्यो बजेटमा के लेखेर छ भने, मलाई कसैले पठाइदिएको थियो त्यो होला, मैले बजेट त हेरेको छैन। नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेको छ होइन। इन्टरनेसनल वेडिङ सेन्टर नेपाललाई बनाउने, त्यो भनेको त अब हामीले बुझ्नु पऱ्यो समलिङ्गीकै कुरा गरेको हो, किनभने अरू मान्छे बिहा गर्न किन यहाँ आउनु पऱ्यो र अरू देशमा कानुन नभएको हुनाले 175वटा देशमा त छैन नि कानुन, गर्न पाउँदैनन्। ती 175 देशका मान्छेहरू त यहाँ आउने भए, यहाँ आएर विवाह गर्ने भए, प्रमाणपत्र लिएर जाने भए यहाँबाट। त्यस कारणले नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गर्ने। अर्को त्यो बजेटमा के लेखाएको छ भने जानकी मन्दिरलाई अन्तर्राष्ट्रिय विवाह स्थल अथवा विवाह मण्डपको रूपमा विकास गरिनेछ भनेको छ है। भनेपछि संसारभरिको समलिङ्गी दाजुभाइ दिदीबहिनी नेपाल आउँछन्, बिहा हुन्छ जानकी मन्दिरमा, प्रमाणपत्र पाउँछन्, बिहा दर्ता हुन्छ, सबै यो कुरो अगाडि बढिरहेको छ, यसरी भइरहेछ अहिले। अब मेरो आफ्नो चासो त इन्टरनेसनल अवस्था यस्तो छ, यो देशमा यो विषयले किन प्राथमिकता पाइराखेको छ है? के को कारणले छलफल कतै पनि छैन, बहस कतै पनि छैन, केही पनि जनताले त जान्नु पऱ्यो नि त। अरू देशमा जनमत सङ्ग्रह भएको छ, अरू देशमा संसदमा छलफल भएर कानुन पास भएका छन्, नेपालमा त केही पनि भएको छैन। किन यसलाई यसै गोप्य रूपले यो विषयलाई अगाडि बढाइँदैछ भन्ने मात्र मेरो चासो होइन। यो राम्रो हो नराम्रो हो के हो कसो हो त्यो त हामीले जनताले निर्णय गर्ने कुरा भयो होइन, कानुनले निर्णय गर्ने कुरा, संसदले निर्णय गर्ने कुराहरू हुन्। तर यो विषय एकदम गुपचुप हिसाबले अगाडि बढिराखेको हुनाले यसमा अलिक चासो भयो। अरू एक दुईवटा कुरा प्रकाशजीले मलाई सम्झाइदिनु भयो। सिएनएनले भन्यो संसारभरिका समलिङ्गीहरू नेपाल आउने भयो, अब नेपाल संसारभरिका समलिङ्गीहरूको गन्तव्य स्थान बन्ने भयो। अनि हाम्रो काठमाडौँ पोस्टले ठ्याक्कै के लेख्यो भने त्यही लेख्यो, संसारभरिका समलिङ्गीहरू अब नेपाल आउने भए, समलिङ्गीहरूले एक वर्षसम्म उनीहरूले अब उनीहरूको बच्चा हुँदैनन्, केटाकेटी हुँदैनन्, बच्चा पाल्नु पर्दैन, बच्चा स्कुल पठाउनु परेन, उनीहरूको त घुम्ने काम मात्र हो भनेको छ। अनि उनीहरूले एक वर्षमा 4.7 भनेको छ, 5 ट्रिलियन डलर भनेको 5 खरब डलर उनीहरूले खर्च गर्छन् रे एक वर्षमा। अब त्यो 5 खरब डलर नेपाल आउने भयो, काठमाडौँ पोस्टले भनेको छ, यहीँ छ, यहीँ 5 खरब काठमाडौँ नेपाल आउने भयो। त्यसले त नेपालको अर्थतन्त्र त आकाशी नै भयो। र अब नेपालबाट एकजना मान्छे पनि रोजगारीको खोजीमा बाहिर जानु पर्दैन भनेर काठमाडौँ पोस्टले यहाँ लेख्यो। सिएनएनले त्यस्तो लेख्यो, काठमाडौँ पोस्टले यस्तो लेख्यो। हाम्रो चाहिँ तपाईँको घटना र विचारले पनि एउटा लेखाएको छ लेख, घटना र विचारको बबिता बस्नेतजीले घटना र विचारमा एउटा लामो लेख्नु भएको छ, हिन्दू धर्म र एलजिबिटिक्युआई भनेर उहाँले लेख लेख्नु भएको छ। त्यसमा पनि उहाँले हिन्दू धर्मको शास्त्रीय हिसाबले चाहिँ हिन्दू धर्म यो समलिङ्गी सापेक्ष र समलिङ्गी मैत्री धर्म हो र हिन्दू धर्मले यसको विरोध गर्दैन भनेर उहाँले प्रमाण गर्न खोज्नु भएको छ। उहाँले चाहिँ छैन एउटा सिएनएनले पनि त्यही भनेको छ। फेरि सिएनएनले के भन्यो त भन्दा नेपाल किन संसारभरिका समलिङ्गीहरूको गन्तव्य स्थान बन्दैछ त अथवा बन्न सक्छ त भन्यो। एउटा कारणमा उसले फेरि यही हिन्दू, नेपाल हिन्दू राज्य हो, हिन्दूहरूले विरोध गर्दैनन्, हिन्दूहरू चाहिँ समलिङ्गी मैत्री भएको हुनाले चाहिँ नेपाल नै उपयुक्त ठाउँ हुन्छ भन्ने सिएनएनले भन्यो भने काठमाडौँ पोस्टले पनि त्यही भनेको छ होइन। विभिन्न विभिन्न मन्दिरहरूमा चाहिँ यस्ता दिएका फोटोहरू होइन राखिएका छन् त्यहाँ है। यस कारणले हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो भन्ने चाहिँ प्रमाणित गर्न खोजिएको छ, स्थापित गर्न खोजिएको छ चाहिँ त्यो देखिन्छ। अरू दुईवटा लेख मैले पढेँ महत्त्वपूर्ण। एउटा लेख रिपब्लिका भन्ने पत्रिकाले लेखेको छ, अङ्ग्रेजीमा छ। त्यसले के भनेको छ भने कसरी एकजना मानिसले नेपाललाई एसियाको समलिङ्गी अधिकारको अगुवा बनायो भन्ने लेख छ एउटा। त्यो एकजना मान्छे भनेको हाम्रो सुनिल बाबु पन्तको बारेमा लेखेको छ। कसरी एकजना मान्छेले नेपाललाई एसियाकै समलिङ्गी अधिकारको अगुवा बनायो त भनेको छ। अर्को एकजना ह्युमन राइट वाच भन्ने तपाईँलाई थाहा छ होइन, ह्युमन राइट्स वाचको समलिङ्गी डिपार्टमेन्टको हेडले पनि एउटा अन्तर्वार्ता दिएर छ। त्यो अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने कसरी नेपाल संसारकै समलिङ्गी अधिकारको नेता हुन पुग्यो भनेको छ त्यहाँ है। How Nepal became the global LGBTQ right beacon अधि मतलब लिडर भने त्यहाँ पनि प्रमाण दिएको छ। यो कारणले चाहिँ नेपाल संसारकै समलिङ्गीहरूको अधिकारको नेता भयो भनेको छ। त्यहाँ पनि फेरि विशेष गरी हिन्दू धर्मलाई त फोकस गरेको छ। अघि मैले अब अन्तर्राष्ट्रिय चाहिँ उनीहरूको अध्ययनबाट मैले के बुझेँ भने उहाँहरूको निष्कर्ष क्रिस्चियनहरूले यसको विरोध गर्छन्, संसारभरि क्रिस्चियनहरूले यसको विरोध गर्छन्, सबभन्दा बढी भन्ने क्रिस्चियनहरू नै हो फेरि। त्यसपछि मुस्लिमहरूले विरोध गर्छन् है, तर हिन्दू र बुद्धिस्टहरूले यसको विरोध गर्दैनन् भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको जस्तो देखिन्छ। त्यही कारणले नेपाल हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश भएको कारणले नै नेपाल संसारभरिका समलिङ्गीहरूको स्थान केन्द्र बन्न सक्ने भन्ने निष्कर्ष भएको हुनुपर्छ। हुँदा पनि के भयो भने संसारकै एकमात्र हिन्दू राज्य नेपाल एसियामै पहिलो भयो समलिङ्गी विवाह दर्ता गर्ने होइन, समलिङ्गी विवाहलाई मान्यता दिने। अर्को बुद्धिस्ट कन्ट्री थाइल्यान्ड दोस्रो भएको छ अहिले। थाइल्यान्डको पार्लियामेन्टले, संसदले अस्ति भर्खर कानुन पास गर्यो, यसलाई मान्यता दिने भनेर बनायो। अब उनीहरूको भनाइ र यो जे भएको छ त्यो त मिल्न पनि आएको छ। अब यसको बारेमा त हाम्रो नेपालका बुद्धिस्ट हिन्दू विद्वानहरू, बुद्धिजीवीहरू, धर्मगुरुहरू अब के भन्नुहुन्छ उहाँहरूले बोल्ने कुरा हो। तर मैले पेपरमा पढेको र पश्चिमी मिडियाहरूले भनेको कुरा मैले तपाईँहरूको अगाडि राखिदिएँ। यतिकै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। ध्यान सुनिदिनु भएको लागि धन्यवाद। नमस्कार।
लैङ्गिकको कुरा आउन बित्तिकै समलिङ्गी विवाहलाई पनि कानुनी मान्यता दिनु भनेर अब परिपत्र गर्दा त्यो एउटा अन्तर्राष्ट्रिय न्युज बन्यो। नेपालको कानुनले, नेपालको संविधानले चाहिँ नेपालमा समलिङ्गी विवाहलाई चाहिँ कानुनी मान्यता दिएको छ भन्ने। अब यो समलैङ्गिकता भएका साथीहरूको हाम्रो विरोध होइन, हाम्रो चाहिँ राष्ट्रको चिन्तन हो। यो समलैङ्गिकता र समलैङ्गिक विवाहलाई कानुनी मान्यता दिँदै गर्दाखेरि राष्ट्रको अवस्था कस्तो रहने, भोलि गएर यो राष्ट्रमा कतिसम्म ठुलो दूरगामी असर पर्ने भन्ने चाहिँ हाम्रो चिन्ता जस्तो लाग्छ हामीलाई। अनि त्यो बेलादेखि नै यो तेस्रो लिङ्गी र समलैङ्गिकता भएका साथीहरूलाई गोलमालमा घोलमिल गर्दै ल्याउने काम गरे जस्तो लाग्छ क्या मलाई। अहिले यो आवाज, अहिलेको जुन यो कुराहरू हामीले गर्दैछौँ, मलाई लाग्छ यो तेस्रो लिङ्गीको विरुद्धमा होइन।
ट्रान्सजेन्डर पर्यटनलाई गे टुरिज्म है, रेनबो टुरिज्म होइन, पिङ्क टुरिज्मको के अर्थ र यी कुरा हामीलाई चाहिएन। तर पहिलो त हाम्रो जीवन भ्रूणको नानी बाँच्नु पर्यो, घर परिवार विवाह चाहिँ एक स्त्री एक पुरुषको बिचमा 18-20 वर्ष पुगेको वयस्क माझ हुनु पर्यो, नैतिकता कायम रहनु पर्यो। तर यदि एउटा पुरुष चाहिँ भोलि महिला बन्छु, पर्सि भ्यागुता बन्छु, निकोर्सी चरा बन्छु भन्छ भने शब्दको अर्थ कहाँ गयो हेर्नु होला है त। यस्तो भइसकेको छ अमेरिकामा, युरोपमा। आज अस्ति नर्वेमा एउटा नानीले, 5 वर्षको नानीले मलाई बिरालो बन्न मन पर्यो, मलाई क्लासरुममा नै त्यो किटन लिटर है बिरालो बस्ने त्यो घाँसपात ल्याएर राखिदेऊ, भनी उनले स्कुलले गर्न बाध्य भयो, टिचरले नगरौँ भन्दाखेरि उसलाई कारवाही गरियो। आज अर्को त्यस्तै भएको छ। जापानमा एउटाले के भने म आफ्नै फोटोसँग बिहा गर्छु भने एकजना महिलाले, अर्कै महिलाले फोटो ठुलो खिचिन्, आफ्नै फोटो बिहा गरिन्, पर्सिको दिन उसले मलाई धोका दियो भनेर। के विवाह भनेको त्यही हो? आफ्नै फोटोसँग, रुखसँग, जरायोसँग, खरायोसँग यो विवाह हुन्छ र? शब्दको अर्थ हुन्छ, हरेक कुराको मर्म हुन्छ, हरेक कुराको एउटा धर्म पनि हुन्छ। हामी धर्मभन्दा यो पन्थको समुदायको कुरो होइन, तर धार्मिकताको कुरो हो, न्यायको कुरो हो, इज्जतको कुरो हो, सम्मानको कुरो हो, प्रतिष्ठाको कुरो हो। यस्ता कुरालाई हाम्रा कलमहरूले, क्यामेराले हामी साथ दिउँ, त्यो एङ्गलमा हामी समाचार सम्प्रेषण गरौँ, कभर गरौँ, सम्पादकीय पनि लेखौँ।
सुरुमा त हामीले देखिआएको, सुन्दै आएको, भोग्दै आएको त स्त्री र पुरुषको बिचमा मात्रै बिहा हुन्छ। अहिले त यस्तो समय आउन लागे म कुखुरासँग बिहा गर्छु, म एउटा टेबलसँग बिहा गर्छु, यस्तो डर लाग्ने स्थिति आउँदैछ। अब मेरो जेठो छोराले के भन्न सक्छ भने, बुवा म त अरूको छोरीसँग बिहा गर्दिनँ, म त हाम्रै घरको भाइसँग बिहा गर्छु भनिदियो भने हजुरको परिवारमा कस्तो द्वन्द्व आउँछ। यो स्थिति आउन सम्भव छ। भयावह अवस्था आउने सम्भावना देखिन्छ। यदि यो देशका नागरिकहरू, सचेत नागरिकहरू, देशको सोच विचार गर्ने, देशलाई माया गर्ने र जुन संस्कार हाम्रो छ त्यसलाई हामीले नसोचियो भने अबका दिनहरू हामी बाटोमा हिँड्दा पनि लाजै मर्दो अवस्थामा पुग्ने सम्भावना छ। म अमेरिकामा पढ्दै थिएँ अनि साथीभाइले जाउँ न यसो वाकिङ गरौँ भनेको त पुलको मुनि त जोडीका जोडी केटा केटी, केटा केटा, केटा केटी केटी बसेको छ। अनि त्यो देखेर आएको कारणले के अब हामीले पनि यस्तै कुरा भित्र यो देशमा खै धर्म, खै पवित्रता, किन यस्तो दुष्कर्म कुराहरू हाम्रो देशमा निम्ताउने भन्ने यो मनमा लागेर म पनि उहाँहरूसँगै यसरी यो अभियानमा लागेको छु। यसकारण म त आफ्नो देशलाई माया गरेर आफ्नै देशमा आएर सेवा गरौँ भनेको त यो देशमा त यस्ता यस्ता कुरा पो भित्रिसकेको छ। भित्रभित्रै धमिराले खाए जस्तै देशलाई खान पो सुरु गरिसकेको छ। त्यसैले यस्तो अधर्म काम, अपवित्र काम, दुष्कर्म काम, परिवारले हेर्दा पनि नसुहाउने, सभ्य मान्छे बाटोमा हिँड्दा पनि लाज मान्नुपर्ने। हाम्रो त यो कुरा, यो शब्द प्रयोग गर्दा मलाई त्यति राम्रो लाग्दैन। बाटोमा कोही बस्या छ, अब बस्नेलाई भन्दा कसलाई लाज, देख्नेलाई लाज हुने कि भन्ने सम्भावना छ।